मानौँ असत्य कसरी यसलाई रहरको कसलाई हुँदो हो र भई आफ्नै जिउधन बाँच्नलाई। सम्मानीय सभामुख महोदय, हाल नेपालमा हरेक दिन आत्महत्याको क्रम बढ्दो रूपमा रहेको छ, जसमा दैनिक 19 जना आत्महत्याको शिकार बनिरहेका छन्। विश्व स्वास्थ्य सङ्गठनका अनुसार नेपाल 126औँ उच्च आत्महत्याको जोखिममा रहेको मुलुक हो, जहाँ वर्षेनी 6840 जनाले आत्महत्या गर्ने गरेका छन्। मिति 2080 साल वैशाख 25 गतेका दिन भोलिपल्ट 26 गतेबाट सुरु हुने 12को वार्षिक परीक्षाको लागि प्रवेशपत्र लिन गएका 19 वर्षीय जितबहादुर बयालकोटीलाई विद्यालयमा बुझाउनु पर्ने शुल्क नबुझाएसम्म प्रवेशपत्र नदिने अडान विद्यालय प्रशासनले राखेपछि सोही निराश बनेर घर फर्केका उनी सोही रात आत्महत्याको शिकार बन्न बाध्य भए। यो त एक घटनाको प्रतिनिधित्व मात्र हो जुन सामाजिक सञ्जालमा झल्क्यो। वास्तवमा यो त एक जीवन हो जुन हरेक दिन गरिबीमा आक्रान्त हुँदा खाने वर्गले भोगिरहनु परेको कुरामा सायदै हामी सबै अवगत नै छौँ। बढ्दो महँगीका कारण बढेको मानसिक चिन्तन, आर्थिक मन्दी, लैङ्गिक भिन्नता, लेस्बियन, इन्टरसेक्स पर्सन र प्रिजनर्सहरू बढी मात्रामा आत्महत्याको शिकार बन्न बाध्य छन्। विकासोन्मुख मुलुकका लागि योभन्दा ठुलो विडम्बना अरू के नै हुन सक्ला र?